यो आकाशवाणी खरसाङ हो। अब प्रादेशिक समाचार रोशनी छेत्रीबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज पश्चिम बंगालमा 3 अमृत भारत एक्सप्रेस रेलगाड़ीहरूलाई झण्डा देखाएर प्रस्थान गराउनुहुनेछ अनि सिंगोरमा लगभग 830 करोड़ रूपियाँका विभिन्न विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। प्रधानमन्त्रीले तृणमूल कंग्रेस सरकारलाई निर्दयी बताउनुहुँदै अवैध घुसपैठलाई राज्यको सबैभन्दा गम्भीर चुनौती रहेको बताउनु भएको छ। हिजो जलपाईगुड़ीमा कोलकाता उच्च न्यायालयको सर्किट बेन्चको स्थायी भवनको भव्य उद्घाटन गरियो। गोर्खा जनमुक्ति मोर्चाको आयोजनामा आज खरसाङमा गोर्खाल्याण्ड अनि संवैधानिक व्यवस्था विषयबारे एक संगोष्ठी हुने भएको छ र सुकुना गोल्ड कप फुटबल टुर्नामेन्टको 19औं संस्करणमा दार्जीलिङ पुलिसले रोमाञ्चक जीतका साथ क्वार्टर फाइनलमा स्थान पक्का गरेको छ। अब समाचार विस्तारसित। प्रधानमन्त्री नरेन्द्र मोदीले आज पश्चिम बंगाल र असमबाट 5 नयाँ अमृत भारत एक्सप्रेस रेलगाड़ीहरूलाई झण्डा देखाएर प्रस्थान गराउनुहुनेछ। यसमा पश्चिम बंगालको हुगलीदेखि 3 रेलगाड़ी Howrah Anand Vihar terminal Amrit Bharat express, Sealdah Banaras express र सत्रागाछी तम्बरम अमृत भारत एक्सप्रेस सामेल छन्। प्रधानमन्त्री मोदीले आज साँझ पश्चिम बंगालको हुगली जिल्लाको सिंगोरमा लगभग 830 करोड़ रूपियाँका विभिन्न विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। उहाँले बालागढ़मा एक विस्तारित बन्दरगाह द्वार प्रणालीको शिलान्यास पनि गर्नुहुनेछ, जसमा अन्तर्देशीय जल परिवहन टर्मिनल र एक ओभरब्रिज सामेल छन्। लगभग 900 एकड़ क्षेत्रमा फैलिएको बालागढ़ माल ढुलाईका लागि एक आधुनिक टर्मिनलको रूपमा विकसित गरिँदैछ, जसको अनुमानित क्षमता लगभग 27 लाख टन प्रति वर्ष रहेको छ। प्रधानमन्त्रीले जयरामबती बरो गोपीनाथपुर मैनापुर नयाँ रेल लाइनको पनि उद्घाटन गर्नुहुनेछ। यो रेल लाइन तारकेश्वर विष्णुपुर नयाँ रेल लाइन परियोजनाको एक महत्वपूर्ण हिस्सा हो। प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो पश्चिम बंगालको मालदामा 3250 करोड़ रूपियाँ भन्दा बढ़ी मूल्यका विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुभयो। प्रधानमन्त्रीले 4 नयाँ अमृत भारत एक्सप्रेस ट्रेनहरूलाई झण्डा देखाएर प्रस्थान गराउनुभयो। यी ट्रेनहरूले राज्यमा रेल सम्पर्क र पूर्वाधारलाई बढ़ावा दिनेछन्। नयाँ अमृत भारत एक्सप्रेस ट्रेनहरूले उत्तरी बंगाललाई दक्षिणी र पश्चिमी भारतसित जोड्नेछन्। यस अवसरमा प्रधानमन्त्रीले भन्नुभयो, पश्चिम बंगालको प्रगतिलाई मालदाले नयाँ गति दिएको छ।
मालदा वह जगह है जहां प्राचीन ज्ञान की गुंज है, राजनीति और संस्कृति की चेतना है। मालदा बंगाल की समृद्धि का एक बड़ा केंद्र रहा है। आज भी मालदा अपने आम, आम सत्तों, रेशम, लोक संगीत और बौद्धिक चेतना की वजह से जाना जाता है।
प्रधानमन्त्रीले पश्चिम बंगालको तृणमूल कंग्रेस सरकारलाई निर्दयी बताउनुभयो। उहाँले अवैध घुसपैठलाई राज्यको सबैभन्दा गम्भीर चुनौती हो भन्नुभयो।
यहाँ की टीएमसी सरकार बहुत ही निर्दयी है, बहुत ही निर्मम है। केंद्र सरकार गरीबों के लिए जो पैसा भेजती है, उस पैसे को यहाँ टीएमसी के लोग लूट लेते हैं। टीएमसी के लोग बंगाल के मेरे गरीब भाई बहनों के दुश्मन बने हुए हैं। उन्हें आपकी तकलीफ की कोई चिंता नहीं है, वो तो अपनी तिजोरियां भरने में जुटे हुए हैं।
श्री मोदीले भन्नुभयो, धेरै समृद्ध देशहरूले अवैध प्रवासीहरूलाई निर्वासित गरिरहेका छन्, तर तृणमूल कंग्रेस सरकारले राजनीतिक कारणले त्यसो गर्न असफल भएको छ। उहाँले भन्नुभयो, यसले राज्यका युवाहरूको लागि रोजगारका अवसरहरू कम भइरहेको छ। प्रधानमन्त्रीले मुख्यमन्त्री ममता ब्यानर्जीले जल जीवन मिशन, प्रधानमन्त्री सूर्यघर निशुल्क बिजुली योजना र आयुष्मान भारत योजना जस्ता केन्द्रीय योजनाहरूमा अवरोध पुर्याएको आरोप पनि लगाउनु भएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ।
ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी खरसाङ हो। हिजो उत्तर बंगालको न्यायिक व्यवस्थाको इतिहासमा एउटा नयाँ स्वर्णिम अध्याय जोडियो। वर्षौंको लामो पर्खाइपछि जलपाइगढ़ीमा कोलकाता उच्च न्यायालयको सर्किट बेन्चको स्थायी भवनको भव्य उद्घाटन गरियो। यो ऐतिहासिक उद्घाटनका साथै अब उत्तर बंगालका जनता न्यायको लागि बारम्बार कोलकाता जानुपर्ने छैन। अत्याधुनिक सुविधाहरूले सुसज्जित यो सर्किट बेन्च भवनको उद्घाटन एक विशेष समारोहमा गरियो, जसमा सर्वोच्च न्यायालयका मुख्य न्यायाधीश, कोलकाता उच्च न्यायालयका मुख्य न्यायाधीश, केन्द्रीय कानून मन्त्री अर्जुन राम मेघवाल र मुख्यमन्त्री ममता ब्यानर्जीको विशेष उपस्थिति रहेको थियो। कैयन न्यायिक अधिकारीहरू भर्चुअल र प्रत्यक्ष रूपमा साक्षी बने, ऐतिहासिक क्षणको साक्षी बने। यो स्थायी बेन्चको उद्घाटनले जलपाइगढ़ी, दार्जीलिङ, कालेबुङ, कोचबिहार, अलिपुरद्वार र उत्तर तथा दक्षिण दिनाजपुरका हजारौं न्याय प्रार्थीहरूको लामो समयदेखिको समस्या समाधान भएको छ। उल्लेखनीय छ, यो सर्किट बेन्चको स्थायी संरचनाको आधारशिला वर्ष 2012मा जलपाइगढ़ी स्पोर्ट्स कम्प्लेक्स मैदानमा आयोजित एक कार्यक्रममा राखिएको थियो। गोर्खा जनमुक्ति मोर्चाको आयोजनामा आज खरसाङमा गोर्खाल्याण्ड अनि संवैधानिक व्यवस्था विषयमा संगोष्ठी हुने भएको छ। संगोष्ठीमा गोजमुमो अध्यक्ष विमल गुरूङ उपस्थित रहने सम्भावना छ। खरसाङमा हुने संगोष्ठी आयोजक गोर्खा जनमुक्ति मोर्चाले पहाड़का सबै राजनीतिक दलहरू साथै सत्तामा रहेका राजनीतिक दललाई पनि निमन्त्रणा पठाएको छ। यस संगोष्ठीमा असम लगायत विभिन्न स्थानहरूबाट वक्ताहरू उपस्थित रहने बताइएको छ। यस संगोष्ठीलाई लिएर हिजो गोजमुमोको खरसाङ बजारमा पार्टीको झण्डा लगाउने कार्य गरे। जीटीएका पूर्व चेयरम्यान विनय तामाङले हिजो एक प्रेस विज्ञप्ति जारी गरेर भारत अनि नेपाल माझको सन्धि, खुल्ला सिमाना अनि ऐतिहासिक एवं पारस्परिक सम्बन्धको कारण नागरिकताको विषय अति नै संवेदनशील रहेको बताउनुभयो। यदि कसैले दुवै देशको नागरिकता लिएको भेटिएमा यसले व्यक्तिगत रूपमा उसलाई मात्र कानूनी संकटमा पार्दैन, तर यसले उत्तर बंगाल, सिक्किम र भारतीय गोर्खा समुदायका लागि गम्भीर सामाजिक र राजनीतिक चुनौतीहरू निम्त्याइदिन्छ। हालै दोहोरो नागरिकतामा पक्राउ परेका उत्तम कुमार श्रेष्ठको सन्दर्भमा उहाँले यसो भन्नुभएको हो। उत्तम कुमार श्रेष्ठ वा जसले पनि यस्तो कार्य गरे यो भारतीय गोर्खा अनि सिक्किमे रैथाने नागरिकहरूको सुरक्षा र पहिचानको लागि ठूलो खतरा रहेको उहाँले बताउनुभयो। सुकुना गेम्स एण्ड स्पोर्ट्स एसोसिएशनको तत्वाधानमा आयोजित निर्वाणा सुकुना गोल्ड कप फुटबल टुर्नामेन्टको 19औं संस्करणमा दार्जीलिङ पुलिसले रोमाञ्चक जीतको साथ क्वार्टर फाइनलमा स्थान सुनिश्चित गरेको छ। सुकुना हाई स्कूल खेल मैदानमा हिजो भएको अन्तिम प्री क्वार्टर फाइनल म्याचमा दार्जीलिङ पुलिसले डीएसएम पत्थरघट्टा विरूद्ध 1-0ले जीत दर्ता गर्यो। विजेता टीमको तर्फबाट एकमात्र गोल मनिष सुब्बाले 75औं मिनटमा गरे। मनिष सुब्बालाई प्लेयर अफ the match चयन गरियो। आज खेलिने पहिलो क्वार्टर फाइनल म्याचमा तरुन्जुबारी फुटबल क्लब र बेलबारी फुटबल क्लब नेपाल बीच भिडन्त हुनेछ। दुईवटा सेमी फाइनल 22 र 23 जनवरीमा खेलिनेछ भने फाइनल म्याच 25 जनवरीमा हुनेछ। मिक्स अप बोइज खरसाङ घैयाबारीमा भइरहेको नगद राशि फुटबल टुर्नामेन्टको सेमी फाइनलमा पुग्ने दोस्रो टीम बनेको छ। घैयाबारी स्पोर्ट्स वेलफेयर एसोसिएशनले घैयाबारीको नेताजी हाई स्कूलको खेल मैदानमा आयोजना गरिरहेको यस टुर्नामेन्टको दोस्रो क्वार्टर फाइनल म्याच हिजो मिक्सअप बोइज खरसाङ र सिभिटार एफसी माझ सम्पन्न भयो। खरसाङको तीनधारे स्थित राजबारीमा सुस्वास्थ्य केन्द्र निर्माणको लागि शिलान्यास गरिएको छ। तीनधारेको राजबारीमा सुस्वास्थ्य केन्द्र भाडामा संचालित थियो भने अब यहाँ जीटीएद्वारा सुस्वास्थ्य केन्द्रको भवन निर्माण हुने भएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज पश्चिम बंगालमा 3 अमृत भारत एक्सप्रेस रेलगाड़ीहरूलाई झण्डा देखाएर प्रस्थान गराउनुहुनेछ अनि सिंगूरमा लगभग 830 करोड़ रूपियाँका विभिन्न विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। प्रधानमन्त्रीले तृणमूल कंग्रेस सरकारलाई निर्दयी बताउँदै अवैध घुसपैठलाई राज्यको सबैभन्दा गम्भीर चुनौती रहेको बताउनु भएको छ। हिजो जलपाइगढ़ीमा कलकत्ता उच्च न्यायालयको सर्किट बेन्चको स्थायी भवनको भव्य उद्घाटन गरिएको छ र सुकुना गोल्ड कप फुटबल टुर्नामेन्टको 19औं संस्करणमा दार्जीलिङ पुलिसले रोमाञ्चक जीतका साथ क्वार्टर फाइनलमा स्थान सुनिश्चित गरेको छ। यसका साथै आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।